संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिग्देन मिराकज्यू।
ल पत्रकार बन्धुहरू र सम्पूर्ण दर्शक श्रोताहरूलाई सेवा रो सेवा, जय लिम्बुवान, जय 10+1, नमस्ते। हजुर सेवा रो।
अध्यक्षज्यूलाई केही प्रश्न।
पत्रकार मित्र, त्यो मुकुमलुङ चाहिँ अब ताप्लेजुङ जिल्लामा पर्यो। यसलाई पहिले मुकुमलुङ भनिन्थ्यो, पछि यसलाई पाथिभरा भनिन थालियो। त्यो एउटा धार्मिक पर्यटकीय ठाउँ हो। खास गरी लिम्बू आदिवासी समुदायको मुन्दुममा वर्णित शब्दहरू हो, मतलब वर्णित ठाउँहरू हो। त्यो एउटा आत्मिक पहाडहरू हो, त्यो स्पिरिचुअल माउन्टेन्स पनि भन्न सकिन्छ। अनि पहिले चाहिँ ताप्लेजुङका मुन्दुमवादी सङ्घ संस्थाहरूले चाहिँ मुकुमलुङ नाम राखियोस्, पाथिभरालाई चाहिँ मुकुमलुङ पाथिभरा राखियोस्, यस मुकुमलुङ नामलाई चाहिँ त्यहाँ चाहिँ स्थापित गरियोस् भनेर माग गरिरहेको सन्दर्भमा त्यो मागलाई सुनाइ गर्नु त कता हो कता, अझै फेरि काठमाडौँका देशका एउटा केही ठेक्कादारहरू र स्थानीय ठेकदारहरूले चाहिँ मिलेर त्यो मुकुमलुङमा चाहिँ केबल कार लाने उनीहरूले चाहिँ योजना गरे र त्यसलाई सत्ताको आडमा त्यो केबल कारलाई चाहिँ रातारात अगाडि बढाए। अनि त्यो मुकुमलुङ सङ्घर्ष समिति चाहिँ फेरि नो केबल कार अथवा केबल कार विरुद्ध सङ्घर्ष समितिमा परिणत भयो र त्यहाँका जनताले धेरैपल्ट मेची राजमार्ग बन्द, ताप्लेजुङ जिल्ला बन्द लगायतका आन्दोलन अगाडि सारिरहेको सन्दर्भमा त्यहाँका मेयर र केही त्यहाँका स्थानीय भनौँ न एउटा दलालहरू मिलेर केन्द्रको एउटा चन्द्र ढकाल भन्ने रहेछ, उसको पैसा खाएर त्यहाँ चाहिँ रातारात एउटा रुख काट्ने चाहिँ अभियान चलाइयो। त्यो चाहिँ अब एक महिना अगाडि चाहिँ राति 2 बजे नै उनीहरू गएर कम्तीमा पनि 100वटा जति एकदम अत्याधुनिक आराहरू प्रयोग गरेर चाहिँ त्यहाँ लगभग 4-5 घन्टामा उनीहरूले चाहिँ धेरै नै अब 5-6 हजार रुख नै काट्यो। एकदम ऐतिहासिक रुखहरू काटेको छ त्यो पनि, जस्तै गुराँसको रुखहरू काटेको छ, लोड सल्लाहको रुखहरू काटेको छ, चाँपको रुखहरू काटेको छ। जस्तो अब अहिले के छ भने जस्तै लोड सल्लाह भनेको चाहिँ वनस्पति आयुर्वेदिक जगतमा चाहिँ त्यसलाई चाहिँ आयुर्वेदको पनि राजा भनिन्छ त्यो लोड सल्लाहलाई, क्यान्सरको दबाई, हरेकको दबाई। अब गुराँस एउटा राष्ट्रिय फुल भयो, अब चाँप पनि त्यसरी नै एउटा अत्यन्त महत्त्वपूर्ण भयो। अब त्यो लौट सल्लाह र चाँपमा गुराँसमा टाँचै लाग्दैन, मतलब त्यो काट्नै पाइँदैन, त्यस्तो रुखहरू चाहिँ यिनीहरूले काटेका छन् र त्यसको यो त एकदम जघन्य अपराधमा पर्छ। एउटा सीमित पैसाको लागि चाहिँ उनीहरूले त्यो गरेका छन् र त्यसको विरुद्धमा फेरि अहिलेको त्यहाँ मुकुमलुङ सङ्घर्ष समिति, त्यसमा अहिले पछिल्लो यो असार 1 र 2 को मिटिङबाट चाहिँ प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले पनि त्यो मुकुमलुङ आन्दोलनलाई अनरसिप गरेका छ, मतलब यो सङ्घर्ष समिति पनि त्यहाँ होमिएको छ। र अब उनीहरूले रुख रोप काटेकै ठाउँमा होइन, जहाँ रुख ढलेको छ त्यहीँनिर होइन लाखौँ रुखहरू चाहिँ रोप्ने अभियान चलाएको थियो र त्यसमा यो जेठ 31 र 32 गतेको रुख रोप्ने काममा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको तर्फबाट हाम्रा सयौँ कार्यकर्ताहरूसहित म पनि सहभागी भएको थिएँ।
अध्यक्षज्यू, अनि
केबल कारहरू बनाउने निश्चित ठाउँहरू हुन्छन् होइन। खास गरी केबल कारहरू चाहिँ आधुनिक कालमा यातायातकै लागि त्यो पहाडी भूभागहरूमा भएको स्विजरल्यान्ड जस्तो कन्ट्रिजहरूमा होइन, नेपालकै पनि पहाडी भूभागमा केबल कारहरू चाहिँ एउटा यातायातको लागि त्यो प्रयोग हुँदै आएको। तर कतिपय ठाउँहरू हुन्छन् जहाँ त्यसलाई चाहिँ जुन रूपमा छ त्यसको त्यही आध्यात्मिक रूपमा नै जोगाउनु चाहिँ उचित हुन्छ। जस्तै अब नेपालकै चोमोलुङमा भनौँ, सगरमाथा, अब त्यहाँ पनि केबल कार राख्ने भनेर प्रस्ताव आयो भने के भन्ने? त्यहाँ पनि 9-10वटा हेलिकप्टर सेट गरेर हेलिकप्टरबाट जाने प्रस्ताव आयो भने के गर्ने होइन? अनि त्यसको विरोध गर्दा फेरि विकास विरोधी भयो भन्ने त त्यो त होइन नि त। अन्नपूर्णको समिट चढ्नु पनि होइन, लोत्से लगायत हिमाल थुप्रो छ नि त नेपालमा, होइन 16-17वटा हिमाल त क्लाइम्बिङ हिमाल छ, चढ्ने हिमाल छ। त्यो सबै हिमालमा त जान्छ के अरे हेलिकप्टर, अनि त्यो सबैमा हेलिकप्टरबाट जानुपर्छ भन्ने प्रस्ताव आयो भने अनि नेपालको मान्छे त हेलिकप्टरबाट गइहाल्छ, नेपालको चाहिँ पर्यटन क्षेत्र के होला?
जस्तै इन्डियाकै पनि केदारनाथ भन्ने धाम छ, त्यहाँ 14 किलोमिटर त्यसरी नै हिँडेर जानुपर्छ। इन्डियाले चाह्यो भने एउटा 50वटा केबल कार राख्थ्यो नि त, 50वटा कोणबाट बनाउन सक्छ। तर पनि उनीहरूले के भने कतिपय ठाउँहरू होइन, कतिपय ठाउँहरूमा चाहिँ त्यसलाई त्यही प्राकृतिक रूपमा, त्यही मुन्दुमी रूपमा राखौँ भन्ने हो। त्यसले गर्दा जुन मुकुमलुङ पाथिभरा मुकुमलुङ छ त्यसमा बरु त्यो हिँड्ने बाटोलाई कसरी आधुनिक गर्ने, किनभने बुढापाकाको जुन कुरा आयो, बुढापाका चाहिँ तपाईँ जानुपर्छ, तर त्यो चारै अरू यङ केटा जस्तो चारै घन्टामा जानुपर्छ भन्ने छैन। उनीहरूले एक दिनभरिको यात्रा गर्न सक्छन् होइन। त्यसरी नै उनीहरूलाई बोकेर लानेहरू होइन, बोकेर लाने ठाउँमा भरियाहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ होइन। त्यो 4 घन्टा होइन, त्यो 4 घन्टाको समय बढाएर बरु 12 घन्टा लाग्ने, त्यो स्टेप स्टेपमा टोयलेट बाथरुम राम्रो बनाउने, रेस्ट रुमहरू बनाउने होइन। त्यो हतार पतार सास निस्किने गरी 4 घन्टामा हिँड्नु जानुपर्छ भन्ने के छ? बरु एउटा दिनभरिको एउटा यात्रा पनि हुन्छ।
बस्ने व्यवस्था
अब बस्ने एउटा ठाउँ प्रत्येक चाहिँ मतलब के अरे 500-500 मिटरमा चाहिँ बस्ने व्यवस्था, रेस्ट गर्ने व्यवस्था होइन, अक्सिजनहरू लिने व्यवस्था, खाजाको व्यवस्था, यसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ। र जुन बुढापाका अशक्तहरूलाई त्यहाँ पुर्याउने कुराहरूको बारे जुन चिन्ता आयो, चिन्ता ठिक छ, तर त्यसलाई केवल कारैबाट होइन, त्यसलाई अरू पनि हजारौँ विधि र प्रविधिहरू छन्, प्रविधि हजारौँ प्रविधिहरू छन्। तर के भने केबल कार जस्तो एकैपल्ट एउटा मेसिन सेट, त्यो त मेसिन हो नि त, स्थायी परियोजना हो नि त, त्यसरी होइन। बरु विभिन्न बेलुनहरू छ नि त, अहिले बेलुनहरू प्रयोग गरेर साह्रै बुढाबुढीलाई त्यहाँसम्म लान सकिन्छ। त्यो लाने एउटा निश्चित हो, किनभने कहिले कहिले विशेष ओकेजनहरूमा होइन। तर त्यो एउटा स्थायी मेसिन फिट गरेर त्यहाँका हजारौँ रुखहरू काटेर होइन, त्यो चाहिँ अवैज्ञानिक भयो। त्यो आदिवासीय कोणले हेर्दा, पर्यावरणीय कोणले हेर्दाखेरि र मुकुमलुङ पाथिभराको चाहिँ एउटा महत्त्वको दृष्टिकोणले हेर्दा पनि त्यो हुन्छ। जस्तै नेपालकै पनि पहिले पहिले मनोकामना जाने, मनोकामना जाने भन्थे, जब मनोकामनामा केबल कार लाग्यो 1-2 वर्ष त मान्छे अति गए, अब अहिले मनोकामना जाने भन्ने कोही पनि हुँदैन। अब त्यसो कस्तो भने महत्त्वै घटिहाल्छ क्या, महत्त्वै घटिहाल्छ। अब मान्छे 2 घन्टा यहाँबाट जान्छ अनि 20 मिनट जाने, 20 मिनटमा आएपछि त्यसको महत्त्वै घट्छ होइन। त्यो एउटा महत्त्व भन्ने कुरा त महत्त्व त दियो पछि न महत्त्व बन्ने हो होइन। त्यसैले गर्दाखेरि पनि पाथिभरा जुन हामीले मुकुमलुङ भनिरहेछौँ, त्यो मुकुमलुङमा चाहिँ केबल कार चाहिँ नबनाइयोस्, रुखहरू नकाटियोस् होइन, त्यसलाई प्राकृतिक रूपमै राखियोस्। तर त्यहाँ आउने हजारौँ तीर्थालु भक्तजनहरूको यात्राको सहजीकरणको लागि चाहिँ व्यवस्था अत्यन्तै जुन आधुनिक खालको व्यवस्थाहरू भन्नाले चाहिँ ठाउँ ठाउँमा अक्सिजन राखिदिने, ठाउँ ठाउँमा चाहिँ मतलब के अरे टोयलेट बाथरुमहरू व्यवस्थित गरिदिने होइन, ताकि त्यो 4 घन्टा चाहिँ ठ्याक्कै 10 घन्टामा त्यो यात्रा पुरा होस् अनि फर्केर ठ्याक्कै आउँदा पनि बस्ने ठाउँहरू बनाइयोस्। यो गरौँ न, नगरौँ भन्ने होइन क्या, विकास नगरौँ भन्ने होइन, विकास गरौँ, तर त्यो एउटा थोत्रै एउटा त्यो केबल कार नै राखेर मात्रै विकास हुन्छ, त्यो राखेरै मात्रै हजारौँ पर्यटक जान्छ होइन भन्ने चाहिँ होइन। कमिसन खोरहरू जस्तै काठमाडौँबाट के लगानीकर्ता ल्याए, अब सुन्दैछौँ त्यहाँका स्थानीय अब प्रतिनिधि साथीहरूले होइन, विभिन्न राजनीतिक दलकाले अब 1-2 करोड 1-2 करोड कति झम बनाएका छन्। त्यो झम पचाउनुको लागि पनि उनीहरूले चाहिँ एकदमै जोड गरिराखेका छन्। र अस्ति रुख काटे, जघन्य हत्या भयो, त्यो अपराध भयो होइन, त्यो काट्नै नहुने रुखहरू काटियो। त्यो ठाउँमा त्यतिको रुख, एउटा रुख हुनु 500 वर्ष लाग्ने चाहिँ अनुमान गरियो होइन। त्यसैले अहिले त्यो ठाउँमा चाहिँ कम्तीमा पनि हामीले चाहिँ 50-60 हजारवटा बिरुवा चाहिँ रोप्ने भन्ने अहिले अभियान चलिरहेछ। अहिले पनि रोपिरहेछ फेरि, यो 15 गतेसम्म छ नि, असार 15 गतेसम्म अभियान चलिरहेको छ। त्यो दुई ठाउँ गरेर 50-50 जना 100 जना युवाहरू त्यहाँ हुनुहुन्छ। अरूले चाहिँ कहिले कहिले जाने, तर 100 जना 150 जना युवाहरूले चाहिँ रोपिराख्नु भएको छ 15 गतेसम्म बिरुवा।
भनेपछि त्यहाँनिर चाहिँ अब हिजो नहुँदाखेरि पनि ठिकै थियो, त्यो अनुसारले तीर्थयात्रा गरिआएको छ। तर अब केही राजनीतिक दलका केही पावरहरूले अब त्यो व्यावसायिक रूपमा त्यसलाई
व्यावसायिक रूपमा लान खोजे उनीहरूले, नाफामुखी व्यावसायिक रूपमा लान खोजे। त्यसलाई चाहिँ हामीले कस्तो भने प्राकृतिक रूपमा अरू पनि छ नि आइडियाहरू होइन, त्यो रूपमा लान लैजाउँ भन्ने खोजेको। धन्यवाद छ पत्रकारज्यू।
मैले मुकुमलुङको बारेमा भनिसकेँ। मुकुमलुङबाट हामी आन्दोलनकारी, हामी मुन्दुमवादीहरू होइन, स्थानीय आदिवासी लिम्बू समुदाय लगायत अन्य आदिवासीहरू ब्याक हुने मनस्थितिमा छैन, ब्याक हुने अवस्था छैन। यो राज्य सत्ताले बुझिराखेको हुन्छ। भोलि त्यहाँ ठुलो झडपको स्थिति हुन्छ र सबै रूपमा हामी तयारी भइसक्यौँ, राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा होइन, आदिवासीय रूपमा अनि कानुनी रूपमा, र भोलि चाहिँ एउटा आन्दोलनको रूपमा पनि हामी रेडी भइसकेको अवस्था हो। र तपाईँको यो मिडिया मार्फत सबैले सुने हुन्छ कि मुकुमलुङबाट मुन्दुमवादी पहिचानवादीहरू ब्याक हट्ने स्थिति छैन र त्यो ब्याक हट्ने स्थिति त्यहाँ गएर बुझ्दा पनि नदेखिएको र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च पनि सुरुदेखि नै मुकुमलुङ बचाउ अभियानमा सरिक भएको अवस्था हो होइन यो कुरा। र हामी यो आन्दोलनमा हाम्रो मञ्च जहिले पनि पहिचानवादीहरूको पक्षमा, मुन्दुमको पक्षमा, मुकुमलुङ बचाउको पक्षमा रहने कुरा म स्पष्ट पार्न चाहन्छु। अब आयो सङ्घीय लोकतान्त्रिक रास्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले अहिले चाहिँ जस्तै नाम आफ्नो नामको साथसाथै, मेरो नाम कुमार लिङ्देन छ भने कुमार लिङ्देन मिराक होइन, धनराज सुब्बा छ भने धनराज सुब्बा फेदापे माइला, जस्तो एउटा आफ्नो मातृभाषाको नाम पनि किन राख्ने भन्ने कुराहरू चाहिँ आएको छ र त्यसलाई हामीले एकदम अगाडि बढाइरहेका छौँ। खास गरी अस्तिको यो पुस 5 गते निर्वाचन आयोगले मुद्दा फैसला गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको संस्थापन पक्ष कुमार लिङ्देन मिराको अध्यक्ष रहेको पक्षलाई संस्थापन पक्ष घोषणा गरिसकेपछि अनि हामीले फागुन 12-13 गते धरानमा भएको विस्तृत बैठक, संयुक्त बैठकले चाहिँ यो कुरा पारित गरेको हो। अब हामी सबैले आफ्नो नाम, मातृभाषीहरूले आफ्नो नामको पछाडि मातृभाषाको नाम राख्नुपर्छ। त्यसो गर्दा मातृभाषा बच्छ। अब यो मातृभाषा भने दुइटै यसमा हुन्छ। सरकारसँग अधिकार लडेर लिने आफ्नो ठाउँमा छ, जस्तै मातृभाषालाई प्रान्तीय भाषा बनाऊ, प्रदेश भाषा बनाऊ, राष्ट्रिय भाषा बनाऊ, लागू गर होइन, लोकसेवा आयोगको भाषा गर भन्ने एउटा त्यो अभियान हाम्रो जारी छ, त्यो जारी रहनेछ र त्यसको लागि हाम्रो आन्दोलन जारी छ। खास गरी मातृभाषालाई लोकसेवा आयोगको भाषा बनाऊ भन्ने। तर